उहाँहरूको अपमान हो होइन, कमसेकम एकजना
मन्त्रीजी पनि एकछिन आएर जनताको माझमा बस्न सक्नुहुन्छ नि त, उहाँहरूलाई किन?
आफ्नो जिज्ञासा राखिदिनको लागि हुन्छ, अब हामी हिँडिदिन्छौँ, कहाँ बस्छौँ त नि? यस्तो पनि हुन्छ, जनतालाई कहिले पनि प्राथमिकता नदिने।
हुन्छ कि हुने हुन्छ, काम छैन यहाँ, नौटङ्की।
होइन, कुनै जानकारी छैन यार, त्यसै फुत्त हिँडिदिने फेरि।
एउटा जब कार्यक्रम
आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गर्ने कुरालाई बढी महत्त्व दिनुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो यहाँबाट।
आउनुहुन्छ, मेयरज्यू पनि आउनुहुन्छ, उपमेयरज्यू पनि आउनुहुन्छ। आवश्यकता
राखेर जान पाइँदैन। मन्त्री भन्दा यहाँ जनता ठुलो हो, हामीले बनाएको मन्त्री हो, मन्त्री पनि यहाँ आउनु पर्यो, होइन भने यो कार्यक्रम असफल हुन्छ। भोट हालेर बनाएको मन्त्री उनीहरूले आउनु हुँदैन, उनीहरूले आउनु हुँदैन होइन, हामीभन्दा ठुलो उनीहरू।
अब हामी जिज्ञासा सङ्कलन गर्दैछौँ, कृपया। यस्तो हुँदैन, यो सुनवाई हो र सुनवाई हुनुपर्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ।
निर्भीक खबर, निरन्तर खबरदारी।
हुन्छ, अब हामी हिँडिदिन्छौँ, कहाँ बस्छौँ त नि? यस्तो पनि हुन्छ, जनतालाई कहिले पनि प्राथमिकता नदिने।
त्यसरी हुँदैन।
जनतालाई।
जिल्लाको प्रमुखलाई अपमान गरेर यसरी राखेर जान पाइँदैन। मन्त्री भन्दा यहाँ जनता ठुलो हो, हामीले बनाएको मन्त्री हो, मन्त्री पनि यहाँ आउनु पर्यो, होइन भने यो कार्यक्रम असफल हुन्छ। त्यसरी हुँदैन, त्यसरी हुँदैन।
मर्यादा एकदमै कार्यक्रमको मर्यादालाई ख्याल राख्नु।
त्यत्रो जिल्लाको सिडिओ साहब, एसपी साहब बोलाएर त्यो अपमान गरेर मन्त्री जान मिल्छ? सबैजना मिल्दैन। त्यो भएन त हाम्रो अपमान भएन। जिल्लाबाट त्यस्तो सिडिओ साहब आउनुहुन्छ, एसपी साहब आउनुहुन्छ, उहाँहरूको अपमान हो होइन। कमसेकम एकजना त बसिदिनुपर्छ, उपप्रमुख बसिदिनुपर्छ होइन।
आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गर्ने कुरालाई बढी महत्त्व दिनुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो यहाँबाट।
आउनुहुन्छ, मेयरज्यू पनि आउनुहुन्छ, उपमेयरज्यू पनि आउनुहुन्छ, आवश्यकता परे मन्त्रीज्यू पनि आउनुहुन्छ, आउनुपर्छ भन्ने कुरा हामीले पनि बुझेका छौँ, हामी चलाउँछौँ।
हेर्नु न, तपाईँको हेर्नु न, त्यहाँ जिल्ला प्रशासन सिडिओ साहबलाई बोलाएर, एसपी साहबलाई बोलाएर यत्रो अपमान गरेर उहाँहरू त्यसरी हिँड्न मिल्छ भन्दाखेरि
त्यसैले यहाँहरूले आफ्नो जिज्ञासा राखिदिनु हुनको लागि अनुरोध गर्दछु म।
पूर्वनिर्धारित उहाँहरूको थियो भने उहाँहरूले त्यसलाई छुट्टै व्यवस्थापन गर्ने हो भने त्यसलाई मन्त्रीजी पनि एकछिन आएर जनताको माझमा बस्न सक्नुहुन्छ नि त,
मिल्दैन नि यार।
आफ्नो जिज्ञासा
होइन,
उहाँहरूलाई किन?
राखिदिनको लागि अनुरोध गरेँ।
यो ठिकै छ, सुन्नु न, ठिकै छ। उहाँहरूले हाम्रो यो कार्यक्रम हो, यस्तो यस्तो भयो सर, यो जनता यो होइन, आउन त आउनुभयो त, हामीले यति नभनेर आउनुहुन्थ्यो यहाँ।
हजुर, मैले बोल्ने अनुमति चाहन्छु।
विरोधको लागि विरोध होइन सर।
सर्वप्रथम त कमसेकम सार्वजनिक सुनवाईको पात्र राख्नुभएकोमा महानगरलाई धन्यवाद दिन्छु।
भोट हालेर बनाएको उनीहरूले आउनु हुँदैन, उनीहरूले आउनु हुँदैन होइन, हामीभन्दा ठुलो उनीहरू
अब हामी जिज्ञासा सङ्कलन गर्दैछौँ, कृपया। यस्तो हुँदैन, यो सुनवाई हो र सुनवाई हुनुपर्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ।
भएन त हाम्रो अपमान भएन। जिल्लाबाट त्यस्तो सिडिओ साहब आउनुहुन्छ, एसपी साहब आउनुहुन्छ, उहाँहरूको अपमान हो होइन। कमसेकम एकजना त बसिदिनुपर्छ, उपप्रमुख बसिदिनुपर्छ होइन। जनतालाई उस गरेर बोलाएर
भए हुन्छ कि हुने हुन्छ, काम छैन यहाँ, नौटङ्की।
होइन, कुनै जानकारी छैन यार, त्यसै फुत्त हिँडिदिने फेरि।
एउटा जब कार्यक्रम 11 बजे भने 1 बजीसम्म गर्न सक्दैन भने।
जाउन साथीहरू साहब किन बस्नुहुन्छ तपाईँ?
एकैछिन यहाँहरू बसिदिनु होला, आफ्ना प्रश्नहरू राखिदिनु होला कृपया।
यो हामीलाई जानकारी भयो, उहाँले गर्नुभयो, के गर्नुभयो, यस्तो होइन नि,
जानकारी नगराइकन फुत्त हिँड्नु भएन नि त। कार्यालयको प्रमुख जस्तो मान्छे जानकारी
यहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा बसिदिनको लागि अनुरोध गर्दछु। अब हामी गुनासो सङ्कलन गर्दैछौँ। अब तपाईँहरूको प्रश्नहरू हामी लिन्छौँ, कृपया नउठिदिनु होला।
परियोजना पनि भूगोलको आधारमा महानगरमा भएर प्रगति देखाउने हो भने अरू के के देखाउने? जस्तै गोन्द्राङदेखि पुल्चोकसम्मको बाटोमा महानगरको लगानी कति हो, हामीले ऋण काटेर लिएको पैसा कति हो, सिग्नेचर हाम्रै हो कि होइन, ती कुराहरू प्रतिशतको आधारमा देखिनु पर्दछ। नत्र यो चाहिँ बनाउन थालेको 6 वर्ष भइसक्यो, अहिले बल्ल यस्ता कुराहरू गर्नुभन्दा यी कुरालाई किटानी साथ भन्न जरुरत हुन्छ। त्यसको जवाब हामीले खोज्दछौँ। अर्को चाहिँ अहिलेसम्म 4 महिनामा जम्मा सरदर खर्च भएको 10% छ। अब 8 महिनामा 6 अर्ब करिब 7 अर्ब रुपियाँको कति प्रतिशत खर्च हुने हो? जम्मा 10% सरदरमा है, केही पोइन्ट यताउता होला, जम्मा 10% खर्च भएको छ भने महानगरपालिकाको इफिसियन्सी के हो, कार्यक्षमता के हो, दक्षता के हो? यसैमा पनि सेवा लिँदा राजनीतिक पूर्वाग्रह जटिल कुरो हो। राजनीतिक पूर्वाग्रहले सेवाग्राहीलाई प्रभावित पार्न पाइन्छ। दोस्रो, मेयर उपमेयरलाई भेट्नै पाइँदैन।
फाइल ढिला किन हुन्छ? त्यसको जवाबदेही को हो? किन फाइल हराउँछन्? यही हो त हाम्रो महानगरपालिका। फोहोर सङ्कलन किन टाइममा हुँदैन? क्रसर र के अरे अलकतराको फ्याक्ट्री खोलिएको छ 29 नम्बर वडामा, तिनीहरूले म्याद थप्ने गर्दैन भने नागरिकको हक हित र स्वास्थ्यसँग खेलवाड कसले गरिरहेको छ? यतापट्टि महानगरको ध्यान जानु पर्दैन। धेरै कुराहरू छन्।
यज्ञराम पौडेल, भरतपुर वार्ड नम्बर 9बाट म घुमाउँ भरतपुर भन्ने यो विशेष नाराको सबभन्दा पहिलो जक्सन भन्नुपर्छ। हाम्रो एसियाकै नमुना पारस बस पार्क, केन्द्रीय बस पार्क, पारस नभनौँ सरी, केन्द्रीय बस टर्मिनलको छेउमै म रहन्छु। तर यो एसियाकै नमुना बस पार्क भनेर पटक पटक हामीले भनी पनि राख्यौँ र यो जति बेला निर्माणको क्रममा थियो, निर्माणको क्रममा जसरी जुन स्ट्रक्चरहरू हामीले बनाउने भनेर जो त्यो परिकल्पना गरेका थियौँ, सायद त्यो एसियाको नमुना नै हुने थियो होला, त्यसरी नै सञ्चालन हुन सकेको भए। तर दुर्भाग्य भन्नुपर्छ, अहिले त्यो एसियाको नमुना हुन पर्ने ठाउँमा अलि अर्कै किसिमले पछाडिपट्टिबाट भइरहेको छ। यो दुःखद कुरा हो। र हामी पहिल्यै हाम्रो भरतपुरमा झर्ने बित्तिकै फर्स्ट एट्र्याक्सन दिने हाम्रो चाहिँ घुमाउँ भरतपुर भनेर हामीले जो नारा दिइरहेका छौँ, त्यसको केन्द्रीय बस टर्मिनलको छेउमा रहेको खाली चौर जो एउटा कवाडखाना जस्तो भएर झाडी बनेर त्यहाँ चाहिँ हाम्रा पाहुनाहरूलाई स्वागत गरिरहेको छ। त्यसको विषयमा पनि पक्कै पनि हाम्रो मेयर साहबले यसअगाडि पनि हामीले उहाँलाई केही सुझावहरू दिएका थियौँ, पक्कै पनि गर्नुहुन्छ भन्ने आशावादी थियौँ र केही हुन सकेको छैन, गर्दै हुनुहुन्छ होला भन्ने आशावादी पनि छौँ र पक्कै गर्नु हुनेछ भनेर फेरि पनि म ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरो, हाम्रो केन्द्रीय बस टर्मिनल जसरी सञ्चालन हुनुपर्ने थियो, त्यहाँबाट गाडीहरू जुन व्यवस्थित तरिकाले छुट्नुपर्ने थियो, त्यसमा धेरै किसिमका कमी कमजोरीहरू अझै पनि देखिरहेका छन्। त्यसको बारेमा के गर्दै हुनुहुन्छ, म यहाँबाट त्यो जवाब पनि माग्न चाहेँ। र त्यहाँबाट अहिले यातायात कुनै यातायात व्यवसायीहरूले केन्द्रीय बस टर्मिनलबाट चलाउनु पर्ने यातायातहरूलाई अहिले लिजमा जग्गा लिएर तल नारायणघाटबाट सञ्चालन गरिरहेको भन्ने कुरा योभन्दा अगाडि पनि आएको थियो र त्यो गुनासो हामीले पहिला पनि राखिसकेका थियौँ। त्यो विषयमा के भइरहेको छ त्यसको पनि जानकारी माग गर्दछौँ। र केन्द्रीय बस टर्मिनलको विशेष व्यवस्थापन सहित अहिले 6 लेन सडक जो बनिरहेको छ, त्यहाँ असाध्यै भौतिक पूर्वाधारमा उहाँहरूले गरेको कामलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। तर यति हुँदै गर्दा, यति भन्दै गर्दा जुन प्रयोजनको लागि हामीले बनाइएको थियो, दुःख लाग्छ। हामीले 6 लेन सडक बनाएर गाडी पार्किङ गर्ने, जताभावी रोक्ने र त्यहाँ चाहिँ यात्रुहरूलाई दुःख दिने मात्रै काम गर्नलाई बनाएको हो या त्यसलाई त्यही हिसाबले प्रयोजन गर्नको लागि बनाएको हो के महानगरले आफूले पनि नियम पालना गर्नु पर्दैन, आम जनताले मात्रै नियम पालना गर्नुपर्ने हो? यो प्रश्न पनि म उहाँहरूलाई राख्न चाहन्छु। यति भन्दै म सब संक्षिप्तमा उहाँहरूलाई यहाँ हाम्रो नागरिक उसमा प्रतिवेदनमा दिएको 14 नम्बर बुँदालाई विशेष भरतपुर बस टर्मिनल प्रभावकारी रूपले सञ्चालन र व्यवस्थापन गर्नुपर्ने भनेर राखिरहनु भएको रहेछ। यो 14 नम्बर बुँदालाई विशेष त ध्यान दिनुहुनेछ भन्ने म आशा राख्दै र उहाँहरूलाई योभन्दा अगाडि।